अब यो
दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार मातृका पोखरेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
होइन, यस्तै अब तपाईँले यहाँ इन्टरभ्यू दिन बोलाउनु भयो, कथा कविताहरूको बारेमा यसैमा अलिअलि साधना गऱ्यौँ अनि साहित्यिक सङ्घ संस्थाहरूमा काम गऱ्यौँ, यस्तैमा व्यस्तता छ।
आज यो कार्यक्रम यहाँको कविताबाट सुरु गर्छौँ।
हुन्छ। दिल्लीका मच्छरहरू। उद्वेलित आगोका लप्काहरूको चेतना बोकेर हामी बारम्बार विद्रोहको एउटा जुलुस निकालिरहेका छौँ, तर प्रत्येक दिन मक्किएको सन्धिको ठुटोमा बास बसेर निरन्तर हाम्रो अभिमानलाई टोकिरहन्छन् दिल्लीका मच्छरहरू। एक भाँडो उज्यालो बोकेर घरभित्र चियाउन पनि नपाइने, उसका लागि सधैँ सधैँ कोठाहरू अँध्यारै राख्नुपर्ने, इतिहासले छादेका फोहोरहरू फाल्ने रहर बोकेका आँखाहरू ओछ्याउन पनि नपाइने, स्वाधीन माटोको बास्ना खोज्ने नाकहरू बोक्न पनि नपाइने, बाक्लो स्वेटरलाई छेड्ने सुट बोकेर हरदम यतै घुमिरहन्छन्। हाम्रा बस्तीहरूको शान्त छातीमा आतंकको दुन्दुबी बजाइरहन्छन् दिल्लीका मच्छरहरू। मधेसको गर्मीमा मात्र होइन, हिउँले ढाकेका चिसा लेकहरूसम्म बेग हानेर पुग्ने योजना कोर्छन् उनीहरू। सगरमाथाकै काखमा पुगेर हाम्रो अभिमानलाई डस्न खोज्छन्। उनीहरू स्वाभिमानको एक झप्को निद्रा सुत्न पनि दिँदैनन्, आत्मसम्मानको एक झल्को सपना देख्न पनि दिँदैनन्। हामी लिपुलेकबाट एक जोडा सेता परेवाहरू उडाउन खोज्छौँ, उनीहरू हाम्रा परेवाहरूका प्वाखमा विषालु सुँडहरूले चिल्छन्। हामी यति बेला आफैभित्र पनि प्रश्न कोरिरहेका छौँ, किन पालिरहेछन् मान्छेहरू दिल्लीका मच्छरहरूको घार? हामी घृणाले निथ्रुक्क भिजेका छौँ। यो युग अझै विवेकको युग होइन जस्तो, यो युग अझै स्वाभिमानको युग होइन जस्तो, यो युग अझै स्वतन्त्रताको युग होइन जस्तो, यो युगलाई निर्धक्क निर्लज्ज हमला गरिरहेका छन् दिल्लीका मच्छरहरू।
ओहो, दिल्लीका मच्छरहरू एकदमै वास्तविकतालाई व्यङ्ग्यात्मक रूपमा यति मिठो तरिकाले प्रस्तुत गरिदिनु भएको छ, यस्तो मिठो झटारो हान्नु भएको छ है।
धन्यवाद।
कहिले यो कवितालाई अझ उत्कृष्ट रूपमा प्रस्तुत गर्न सकिएला?
त्यो त हेर्नुहोस्, यो लडाइँ हो, सङ्घर्ष हो। यो त सङ्घर्षकै मैदानमा एउटा आग्रह पालेर लेखिएको कविता हो, होइन? अब यो लडाइँ जारी छ, अब कहाँसम्म पुग्न सकिन्छ के भन्न सकिन्छ र, होइन? तर लडिरहने हो, कविता मार्फत लडिरहने।
सृजनाले समाज परिवर्तनमा कस्तो भूमिका खेल्छ?
मलाई त कस्तो लाग्छ भने मैले यो जुन अहिले सुनाएँ नि एउटा कविता, यस्ता कविता लेख्ने प्रभावहरू पनि मलाई सिर्जनाले नै दिएको हो, अरूको अग्रजहरूको सिर्जनाले, होइन?
हजुर हजुर।
गोपाल प्रसाद रिमालका रचनाहरूले, कविताहरूले, पारिजातका कविताहरूले वा त्यस पछाडिका थुप्रै मभन्दा अग्रज कविहरूका कविताहरूले तैँले पनि समाज परिवर्तनका लागि सिर्जनाहरू मार्फत लाग्नुपर्छ भन्ने प्रेरणा मलाई तिनै कविताहरूले दिया हो।
नेपाल प्रज्ञा प्रतिष्ठानमा प्रज्ञा परिषद सदस्य पनि हुनुभयो होइन, अनि अहिले त भाषा आयोगको सदस्य पनि हुनुहुन्छ।
हजुर हो,
प्रज्ञा प्रतिष्ठानले चाहिँ साहित्यलाई चाहिँ विश्व परिवेशमा पुर्याउनका लागि कस्ता कस्ता भूमिका खेलेको छ र के के गर्न जरुरी छ?
पनि प्रयत्न हुँदैछ, अलिकति हामीले सोचे जस्तो नभएको मात्रै हो। अब हाम्रै कार्यकाल पनि जस्तै म 70-71देखि 75सम्म त्यहाँ बसेँ। हामीले बाहिरको साहित्यलाई यहाँ ल्याउने र यहाँको साहित्यलाई बाहिर पुर्याउनको लागि अनुवादको माध्यमबाट होस् वा विदेशी साहित्यकारहरूसँगको भाइचारा सम्बन्ध बढाएर होस्, हामीले प्रयत्न गऱ्यौँ। अहिलेका साथीहरूले पनि गरिरहनु भएको छ, त्यो क्रम त छँदैछ। तर कस्तो भने हामीले खोजे जति सोचे जति अब त्यो त पूर्ण त कहिले हुँदैन, त्यो प्रयत्न भइरहेको छ। तर एउटा कुरो के हो भने अब नेपाली साहित्य विश्व बजारमा पुग्यो भन्ने पनि लाग्छ मलाई। अब पुग्दै नपुगेको स्थिति होइन, राम्रा राम्रा साहित्य पुगेका छन् नि। पारिजातको शिरीषको फुल, त्यसलाई हेर्ने आँखाहरू हाम्रा फरक फरक छन्, होइन? त्यो तर जे भए पनि कलावादीहरूले त्यसलाई मन पराए। त्यो उपन्यासलाई मेरील्यान्ड युनिभर्सिटीमा पढाइ हुन्छ। देवकोटाका रचनाहरू पनि त्यो त विदेशमा धेरै पढाइ हुन्छ।
धेरैतिर गएको छ। त्यसैले अब नेपाली साहित्य बिस्तारो बाहिर जाँदैछ। अब फेरि यस्तो पनि भयो, अहिलेको प्रविधिले बाहिर बसेर यो साहित्य, यहाँको साहित्यलाई पढौँ भन्दाखेरि सजिलो पनि बनाइदियो नि त।
यो अनुवाद गर्दाखेरि नि जुन भाव हुन्छ नि, कथा होस् कविता होस्, जुन सृजनाले दिन खोज्ने मर्म चाहिँ जस्ताको त्यस्तै उतार्न सकिन्छ कि सकिँदैन?
यो प्रश्न चाहिँ वास्तवमा भन्ने हो भने यो उठिराखेको छ। कविता चाहिँ कहिले पनि अनुवाद हुनै सक्दैन भनेर पनि उठाउँछन् मान्छेहरूले। जस्तै अरू विधा कथा निबन्धहरू अनुवाद गर्न जति सजिलो हुन्छ भन्छन्, त्यसको पनि त्यति अनुवाद अब साहित्यकारले जुन खालको भावका साथ लेखेको हुन्छ त्यो भाव चाहिँ अनुवाद गर्दाखेरि काहीँ न काहीँ मर्छ भन्ने भनाइ अनुवादकहरूले नै भन्नुहुन्छ। अब कविहरूले त बेला बेलामा यो बारेमा गुनासो नै गर्नुहुन्छ, तर पनि अब हामीसँग त के र, अब त्यो व्यवस्था नै हो नि त। अब हामी अरू भाषा अब जस्तै भनौँ न जापानिज कविता त यहाँ बुझ्दैनौँ हामीले, अब त्यहाँको कविले के आधारमा लेख्नुभयो भन्ने पनि अब धेरै गाह्रो हुन्छ।
सक्दैन।
तर हामीले अनुवादै पढेर बुझ्ने हो, अरू उपाय त केही छैन।
यो त भयो अनुवादको कुरा। जस्तै अब यहाँ भाषा आयोगको सदस्य हुनुहुन्छ होइन, भाषा आयोगले चाहिँ यो नेपाली भाषाहरूको संरक्षणको लागि के कस्ता कार्यहरू गरिरहेछ, महत्त्वपूर्ण कार्यहरू?
हिजो भएको, कहिले भएको इन्टरभ्यू? यो निकै दिन अगाडि हो, टेलिभिजन, नेपाल टेलिभिजनको। यो चारवटा छन् त्यस्तो।
नेपाली भाषा भन्दा पनि यस्तो छ, हाम्रो नेपालमा जम्मा अहिले बोलिने भाषाको सङ्ख्या 123 भाषा छ होइन।
हजुर,
123वटा मातृभाषाहरूलाई हामीले समान ढङ्गले काम गर्छौँ। त्यसका लागि चाहिँ हामीले यो व्याकरणको लागि निकालेर होस् होइन, पाठ सङ्कलन गरेर होस्, विभिन्न गोष्ठीहरू गरेर होस्, अब कति भाषाहरू त कस्तो भइसकेको छ भनेदेखि अत्यन्तै मृत्युको मुखमा पुगेको छन्। एकदम थोरै सङ्ख्याले 100 भन्दा कम बोलिने भाषा नै नेपालमा दुईवटा छ। त्यस्तै अब 100 भन्दा अलिकति मास्तिर गएका भाषाहरू छन्, लुङखिम यो जस्तो तिलुङ भाषाहरू पनि अब भन्नुहोस् न हेर्दा 100कै छेउछाउमा छन् तिनीहरू पनि, तर त्यो कति बेला तिनीहरू पनि बोल्ने सङ्ख्याहरू एकजना पनि दुईजना पनि जस्तै कुसुन्डा भाषाकै जस्तो नहुने सम्भावना हुन्छ। यी भाषाहरूलाई कसरी मर्न नदिने, कसरी यसलाई चाहिँ विकास गर्ने भनेर त हामीले अत्यन्तै चनाखो भएर कार्यक्रमहरू ल्याउने कोसिस गरिराखेका छौँ।
संरक्षण।
तर हाम्रो देशको यही समस्या तपाईँलाई थाहा छँदैछ, यी सबै काम गर्नका लागि साधन र स्रोत चाहिन्छ। साधन र स्रोतको लागि पनि त हामीले लड्नु परेको छ, लडिरहेका छौँ। तर पनि हामीले साधन र स्रोत जति प्राप्त गरेका छौँ राज्यबाट अधिकतम उपयोग गरेका छौँ।
त्यही त, अब कति बिचबिचमा चाहिँ कहिले कहिले विद्यालय लेख्ने ठाउँमै पनि विद्यालय कसरी लेख्ने भन्ने कुराहरू पनि आए नेपाली भाषाकै।
त्यो अब नेपाली भाषामा म कस्तो भयो भने यो म नेपाल एकाडेमीमै भएको बेलामा यो विवाद आएको थियो, हेर्नुहोस् होइन, हामी त्यो विवादभित्र पनि प्रवेश गऱ्यौँ।
हजुर,
तर अब त्यो बिस्तारो बिस्तारो त्यो विवादहरू त्यसलाई मानकीकरण गर्नलाई सक्षम भयौँ जस्तो लाग्छ। अब अहिलेसम्म आइपुग्दा, अहिलेको एकाडेमीको यो टिमसम्म आइपुग्दाखेरि त्यो धेरै कुरा हल भइसक्यो।
जे होस् अहिले पहिलाकै अवस्थामा आइपुग्यो।
अब पहिलाको अवस्थामा यस्तो छ, कति कुराहरू त हेर्नुहोस् अलिअलि परिवर्तन समयले पनि माग गर्छ होइन, प्रविधिले पनि माग गर्छ, समयले पनि माग गर्छ। फेरि यो परिवर्तनशील हुँदै जाने पनि कुरा हो नि, हामी त्यही पुरानै ठाउँमा समातेर बस्ने पनि कुनै कुरामा पनि हुँदैन
त हो। जस्तो अब हामीले उत्पत्ति भएको भाषा त परिवर्तन गर्न मिलेन,
होइन। यस्तो भाषा पनि त परिवर्तन हुँदै गएको छ नि त। आजभन्दा 100 वर्ष बोलिने भाषा, गोर्खापत्रकै भाषा हेर्नुहोस् न, अहिले त फरक छ होइन।
फरक छ,
त्यसैले यो त हुन्छ नि, त्यसलाई त फेरि हामी समातेरै बसिरहन सक्दैनौँ। अहिले पनि त कति भाषाहरू हेर्नुहोस्, नेपाली भाषामा अरू कति भाषाहरू प्रवेश गरिरहेका छन्, अङ्ग्रेजीबाट कति भाषा प्रवेश गरेका छन्।
गरिरहेछ,
तपाईँलाई एउटा कुरा, एउटा भाषा हाम्रो परिवारकै सदस्यलाई नेपाली भाषा बोल्यो भने बुझ्दैन, तर अर्को भाषा अब त्यो बिस्तारो बिस्तारो अब त्यो हाम्रो नेपाली जस्तै हुने भयो।
नेपाली जस्तै भइदिन्छ।
त्यस्तो त हुँदै जान्छ। हेर्नुहोस्, प्रत्येक 100-150 वर्षमा त भाषा नयाँ बनिसक्छ भन्छन्।
हामी कुराकानीमा फेरि आउँछौँ, त्योभन्दा पहिला फेरि एउटा कविता सुन्छौँ।
यो सहरमा को को बस्छन् कविताको शीर्षक हो। यो सहरमा को को बस्छन्, कहिलेकाहीँ मलाई लाग्छ शासकहरू पुरै बेखबर छन्। शासकहरूलाई राम्ररी थाहा भएको भए उनीहरू पटक्कै शान्त नहुनु पर्ने हो। कसै गर्दा पनि निभ्न नसकेको आफ्नो भोकको कारण बुझेर यही सहरमा बस्छ धावा तामाङ। उसको भोकको जानकारी पाएको भए शासकहरू शान्त नहुनु पर्ने हो। यही सहरमा बस्छ पीडा र कष्टहरूको ठुलो भिड, शासकहरू पक्कै बेखबर नहुनु पर्ने हो। इतिहासका क्रूर स्मृति, आफ्ना पुर्खाहरूको नाक काटिएको इतिहास किशोर विद्यार्थी रामलाल महर्जन भर्खरै घोकेर सुतेको छ।
उसले सपनामा चिच्याइरहेको आवाज छिमेकी घरहरूले पनि सुनेका छन्। ऊ यही सहरको आदिवासी हो। अरबको खाडीबाट दाजुको लास आएको बाकस कुरिरहेको। यो सहरमा धनबहादुर मगर बस्न थालेको पनि धेरै वर्ष भइसक्यो। हजारौं धनबहादुर मगरहरू छन् यो सहरमा, तर पनि शासकहरू गजबले निदाइरहेका छन्। जनयुद्धमा बेपत्ता बाबु खोज्न दोलखाबाट राजधानी आएको नेत्रबहादुर खड्का बल्खु किनारमा गिट्टी कुटेर जीविका गर्छ। धुमिल भइसकेको बाबुको अनुहार हिजो मात्र अब बाबुलाई भेटे पनि नचिनिने कुरा गर्यो। अचेल ऊ बेग्लै बेग्लै कुरा गर्दैछ। मुम्बईमा बहिनी बेच्ने दलालको नामै किटेकी थिए हिरा लक्ष्मी गुरुङले। धेरै वर्ष भयो मुद्दा लड्न बसेकी ऊ यो सहरमा न्याय पाउने कुरामा उसको विश्वास हराउँदै गएको छ। सहरमा गाईगुई हल्ला चल्दैछ। धावा तामाङ, धनबहादुर मगर, नेत्रबहादुर खड्का, रामलाल महर्जन, हिरा लक्ष्मी गुरुङ यस्तै यस्तै हजारौं मानिसहरूको भेट हुँदैछ अरे। सहरको कुनै कुनामा केही आगो जस्तो एउटा पदार्थ सलबलाइरहेको देखेको छु मैले। चेतना भएका शासकहरू भए पक्कै यसरी ननिदाउनु पर्ने हो। म शासक भएको भए यति बेला कति छटपटिन्थेँ होला यो सहरमा। या त आत्महत्या गरिसक्थेँ या त टुडी खेलमा उभिएर हात जोडेर माफी मागिरहेको हुन्थेँ। म शासक नभएकोमा यति बेला साह्रै खुसी छु। यो सहरमा को को बस्छन्? कहिलेकाहीँ मलाई लाग्छ शासकहरू पुरै बेखबर छन्।
हो, एकदमै हरेक अप्ठ्यारोमा छन्, हरेक समस्यामा छन्, तर पनि राज्यले केही गर्न सकेन।
धन्यवाद। पहिलो कविता पढ्दै भनेको थिएँ, अब एउटा लडाइँमा हामी प्रतिपक्षको भूमिकामा लडाइँ लडिरहेछौँ कविहरू, होइन? मानिसहरू भन्छन् सबै कविहरू सधैँ प्रतिपक्षी नै हुन्छ भन्छन्। त्यो बारेमा त छलफल गरौँला, होइन? हुन्छन् कि हुँदैन। अब आफूले खोजेकै जस्तो कुरा आयो भने प्रतिपक्ष हुने कि नहुने, होइन? तर अहिलेसम्म हामी सबै जसलाई जहाँ समर्थन गरे पनि हामी प्रतिपक्ष नै हौँ। प्रतिपक्षको तर्फबाट जे कुरा अर्घेल्याइ देखिरहेछ त्यो अर्घेल्याइ राज्यको तर्फबाट, सत्ता चलाउनेहरूको तर्फबाट जे खालको अर्घेलोपन देखिएको छ, कविहरूले त्यसलाई प्रहार गर्नुपर्छ। र अब सचेत उनीहरूलाई पनि गराउने, सचेत नभएदेखि जनता सचेत भएर उनीहरूलाई पनि त्यहाँबाट हटाउँछन्।
भनिन्छ नि, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्दछन् कवि। यो कविमा के हुन्छ? जुनसुकै ठाउँमा पनि पुग्न सक्ने सामान्य मान्छेभन्दा कविमा फरक के हुन्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन हेर्नुहोस्, किनभनेदेखि धेरै कुरो यो कविहरूको नाउँमा पनि धेरै मिथकहरू बन्ने अनि अनेक कुरा बन्ने त्यस्तो पनि हुन्छ। के के नहो जस्तो यो अलौकिक कुरा जस्तो पनि केही होइन, हामी पनि समाजका एउटा मान्छे हौँ।
तर पनि त त्यही कुरा सामान्य मान्छेले देख्न सक्दैन, तर एउटा कविले देखिरहेको हुन्छ र त उतार्छ।
बुद्धले पनि एउटा सानो घटना, एउटा लास एउटा हिँडिरहेको देखेर उनले होइन त्यत्रो राजपाट त्यागे, होइन, उ गरे। सबै मान्छेहरूको एउटै खालको दृष्टि त हुँदैन, दृष्टिहरू फरक हुन्छन्। त्यही फरक फरक दृष्टिमा कोही अब कस्तो हुन्छ, कोही के हुन्छ, कविहरूले फरक ढङ्गले हेर्लान्, त्यसमा वैज्ञानिकले पनि फरक ढङ्गले हेर्लान्, व्यापारीले अर्कै ढङ्गले हेर्लान्, फरक फरक हुन्छ। त्यो त त्यस्तै हो।
भनेपछि हेराइ फरक भयो हैन,
हेर हेर दृष्टिकोण फरक हो, संवेदना पनि फरक होला, होइन?
तब न उतार्न सक्यो हैन। सबैको मन छुने गरी, ओहो मेरै कथा आयो, मेरै कविता आयो, मेरै वेदना चाहिँ यसमा उत्रेको छ, मैले लेखे जस्तै भयो भनेर चाहिँ आम मानिसको प्रतिनिधित्व गर्दै लेख्न सक्छ नि त एउटा कविले।
सक्छ, सक्नु पनि पर्छ, त्यो त सक्नु पनि पर्छ।
भने त्यही त, केही फरक त छ नि त।
प्रतिनिधि त्यो गर्न सकिएन भनेदेखि त आम मानिसको वा पिछडिएका मानिसहरूको, सीमान्तीकृत मानिसहरूको आवाज बोल्न सक्नै पर्छ कविहरूले भन्ने लाग्छ मलाई त।
जस्तै यहाँलाई कस्तो अवस्थाले झकझकाइदिन्छ कि अब म यो विषयमा चाहिँ लेख्छु भनेर लेख्न बस्नुहुन्छ?
होइन, भनिहालेँ नि म, यस्तै कुराहरू हुन् समाजमा देखिने होची अर्गेलीहरू, सत्तामा बसेका मानिस र तल बसेका मानिसहरूको बिचमा देखिएको एउटा खाडल, यस्ता कुराहरूले मलाई अलिकति बढी संवेदनशील बनाउँछ, होइन? अनि त्यसै उसमा कहिले कथा लेख्छु, कहिले कविता लेख्छु।
यहाँको जुन बिउजौँ जागौँ र एक हटौँ भनेर 2044-45 सालतिर चाहिँ जुन नारा लिएर यो गर्नुभएको थियो, आज आउँदाखेरि त्यो नारा कस्तो लाग्छ?
तपाईँले केमा पढ्नुभएको छ? यो त मलाई धेरै पुरानो कुरो सम्झाउनु। यो 2044 कस्तो भयो भने यो पञ्चायतकालकै कुरा हो होइन। 2044 सालमा म चुनावमा उठेको थिएँ। त्यति बेला जिल्ला पञ्चायत सदस्यमा जनपक्षीय उम्मेदवार उठ्ने एउटा अलिकति त्यति बेलाका आन्दोलनकारीहरूको एउटा लहर थियो। अब सन्दर्भवश पनि कस्तो भयो भने म त्यति बेला नेकपा चौथो महाधिवेशन भन्ने एउटा पार्टी थियो, त्यति बेलाको अलिक शक्तिशाली पार्टी नै थियो होइन, क्रान्तिकारी पार्टी। म त्यसको समर्थक थिएँ, पार्टी सदस्य पनि भइसकेका थिइनँ। अनि गाउँ गाउँमा ठाउँ ठाउँमा चाहिँ क्रान्तिकारीहरू चुनावमा उठ्ने र मेरो गाउँमा म बसेर अलिकति त्यहाँको राजनीतिको अलिअलि अध्ययन गर्ने रुचि लिइराख्ने हुनाले आफ्ना कुराहरू चाहिँ चुनावबाट लानलाई सकिन्छ, कसरी लाने भनेर यो पर्चा त्यति बेला निकै चर्चित भएको थियो मेरो त्यति उदयपुर जिल्लामा।
ओहो, हजुर।
त्यो म उमेरले पनि भर्खर सानै थिएँ, भर्खर 21 वर्षमा प्रवेश पनि गरेको थिएँ, चुनावमा गएको थिएँ म। त्यति बेला 6वटा गाउँ पञ्चायत भनिन्थ्यो, त्यसको चाहिँ एउटा क्षेत्र हुन्थ्यो। त्यसमा मेरो भोट पनि राम्रो आएको थियो त्यति बेला।
आजको अवस्थामा कतिको सान्दर्भिक छ यो नारा?
होइन, यस्तो छ नारा यो त सान्दर्भिक नै छ। किन सान्दर्भिक छ भने हामीले पञ्चायत फाल्यौँ, पञ्चायत फालेपछि हामीलाई लागेको थियो सबै कुरो हल हुन्छ भन्ने त लागेको थिएन नि होइन।
हजुर।
पञ्चायत जाने बित्तिकै सबै कुरा हुन्छ जस्तो लागेको थिएन हामीलाई। त्यति बेला अभिव्यक्ति बोल्न पाइँदैन थियो होइन, अभिव्यक्ति स्वतन्त्रता थिएन। यही लिए बापत कतिपल्ट भागेर बस्नु पर्यो यति लेखेको कारणले। त्यसै कारणले त्यस पछाडि अनि खुल्ला परिवेश त आयो, तर त्यो खुल्ला परिवेशले पनि घाँस बाँस कपासको हल हुन सकेन। त्यस पछाडि त अलिअलि हामीले पाएका अभिव्यक्ति स्वतन्त्रता पनि खोज्नका लागि उद्वेलित भयो। हामी फेरि गणतन्त्रको अभियानमा आयौँ होइन। गणतन्त्रको आन्दोलनमा हामी साहित्यकार कलाकारहरूले नै सबभन्दा पहिले गणतन्त्रको अभियानको आन्दोलन सुरु गरे नि होइन, त्यो अभियानतिर लाग्यौँ।
हजुर।
अहिले पनि त त्यो कुरो त हल भएको छैन नि त। गणतन्त्र आउने बित्तिकै त्यो कुरो हल हुन्छ भन्ने कुरा छैन, तर हल हुनको लागि हामी फेरि त लडित रहनुपर्छ।
नारा अझैसम्म पनि सान्दर्भिक छ।
सान्दर्भिक छ, त्यो त कहिलेसम्म हुन्छ ठेगानै छैन, अझै पनि कहिलेसम्म हुन्छ ठेगानै छैन।
ठेगानै छैन। होइन, परिवर्तन त सधैँ चाहिहाल्छ नि, नयाँ पुस्ताले नयाँ परिवर्तन। अझ हामीले भोगेको उनीहरूले भोग्न चाहँदैनन्, त्यो त भइहाल्छ नि होइन?
होइन, त्यो पनि हुन्छ, तपाईँले भनेको कुरो पनि एउटा कुरो के सही हो भने, तर मूल कुरो त के हुनु भन्यो भने बस्ने खाने सामान्य आधारभूत आवश्यकता त पुरा हुनु पर्यो नि मान्छेको।
स्वास्थ्य, शिक्षा,
यो स्वास्थ्य शिक्षा होइन, बस्ने र खानेसम्म छैन, स्वास्थ्य शिक्षा त दोस्रो कुरा भयो होइन। अहिले एउटा मान्छेहरू हाम्रा गाउँ गाउँमा टोल टोलमा होइन मागेर, चन्दा मागेर होइन मृगौलाको फेल भयो मलाई बचाइदिनुहोस् भनेर हिँडिरहेका छन्। राज्यले गर्नुपर्ने होइन त्यो। अहिले हामी बाहिरबाट आउने, विदेशबाट आउने मानिसहरूबाट सुनिरहेका छौँ, कमसेकम त्यहाँको राज्य त स्वास्थ्यको लागि त त्यहाँको नागरिकका लागि त
त्यही भएर विदेशी नै चाहिरहेछन् मान्छेहरू।
लाग्छ नि त। विदेशी नै चाहिँ त्यस्तै त्यतिसम्म भए पनि हुन्थ्यो, त्यहाँ पनि त पूर्ण त मानव अधिकार छैन। हामी त्यही लडाइँमा छौँ।
यहाँका प्राय कविताहरू व्यङ्ग्यात्मक हुन्छन्। समाजको वर्गीय संरचनालाई आधार मान्ने हो यदि भने व्यङ्ग्य चेतनाले कवि हृदयलाई कसरी घनीभूत पार्दछ?
कति ठाउँमा मान्छेले व्यङ्ग्यात्मक कुराहरूलाई ग्रहण गर्नको लागि जुन खालको सहज खालको अवस्था पनि पैदा हुन्छ। अब व्यङ्ग्य गऱ्यो भने जस्तै मेरो कथा कवितामा अलिकति व्यङ्ग्यात्मक खालको चेतना बाट लेखिएका छन् भनेर अब समीक्षकहरूले पनि भन्नुहुन्छ। त्यसो गर्दाखेरि चाहिँ मानिसहरूमा सिधै भन्नुभन्दाखेरि पनि अझ साहित्यले सिधै भन्ने त होइन नि होइन, व्यङ्ग्य प्रयोग गरेरै जाँदाखेरि साहित्य पनि अलिक बढी प्रभावकारी हुन्छ। अब कसैले व्यङ्ग्य प्रयोग नगरी पनि साहित्य धेरै लेखिया छन् होइन, त्यसैले त्यो प्रभावकारी विधा हो, प्रभावकारी शैली हो भन्ने नै मलाई लाग्छ।
लट्ठी पनि नभाँचिने, सर्प पनि मर्ने।
अब त्यसरी त्यतिसम्म पनि नभन्दा हुन्छ, लट्ठी पनि भाँचियोस् होइन, के फरक परेर सर्प पनि मरोस् भन्दा पनि भयो होइन।
यहाँका जस्तै अब कथा र कविता त धेरै नै छन्, अझ गीत पनि लेख्नुहुन्छ यहाँले होइन? एकदम आफूलाई पोख्न मन लाग्ने विधा?
कथा र कविता नै हो।
हजुर।
मैले सबभन्दा पहिले कवितै लेख्न थालेँ। पहिले साहित्यमा कविता लेख्न थालेको कलेज पढ्दाखेरि, स्कुल पढ्दा त होइन, मैले 35 सालमै कविता लेख्न थालेँ मैले। त्यति बेला छन्दमा कविता लेख्ने एउटा प्रचलन थियो।
हाम्रो पुस्ताकै त्यति बेला अब हामी छन्द कविता पढेर हुर्किएकाहरू पुस्ता भयौँ नि त। अनि तर छापिन त मेरो 45 सालतिर आएर समीक्षा पत्रिकामा छापियो पहिलोपटक।
हजुर, 2045 सालमा
त्यो 45 सालमा छापियो। त्योभन्दा पहिले यो भित्ते पत्रिकाको चलन थियो कलेजमा पढ्दाखेरि। हामी भित्ते पत्रिकामा लेख्न पाइयो भने पनि हामी खुब आफूलाई
है।
अत्यन्तै सौभाग्यशाली ठान्थ्यौँ। तर अब पछाडि 45 साल पछाडि मैले चाहिँ गद्य कवितातिरै लेखेँ हात हालेँ।
त्यतिखेर नि जस्तै अब यहाँहरूले त भनिहाल्नुभयो भित्ती पत्रिकामा लेख्दा पनि एकदम खुसी लाग्थ्यो त्यो ठाउँ पाउँदा पनि। त्यो बेला पत्रिकामा प्रकाशन अनि रेडियोहरूमा प्रसारण गर्न चाहिँ कस्तो थियो अवस्था?
म यस्तो पत्रिकामा प्रकाशन त्यति बेला त अब 45 साल पछाडि पत्रिकाहरूसँग मेरो सम्बन्ध भइरह्यो, प्रकाशनलाई त त्यस्तो अप्ठ्यारो भएन। रेडियो नेपालतिर चाहिँ मेरो सम्बद्धता भनेको दाले गेनिदीले रेडियो नेपालमा साहित्य संसार कार्यक्रम चलाउनुहुन्थ्यो। त्यहाँ मलाई लाग्छ म 56-57मा उहाँले अन्तर्वार्ता लिनुभयो। त्यस पछाडि 3-4वटा नि अन्तर्वार्ता लिनुभयो। त्यस पछाडि त धेरै एफएमहरू खुले, अब यहाँ टेलिभिजनहरू खुले, त्यो सहजै भयो हामीलाई।
जस्तै त्यो बेला जतिखेर भित्ती पत्रिकामा ठाउँ पाउँदा पनि खुसी लाग्थ्यो, त्यो बेलामा लेख्न सुरु गर्नुभयो होइन। आज चाहिँ जे पनि अहिलेको अहिले म पोस्ट गर्छु भन्दा तत्काल लेखेर चाहिँ पोस्ट गर्न सक्नुहुन्छ होइन। यति धेरै प्रविधिको विकास भएको छ। यो अवस्थालाई चाहिँ सर्जकहरूले कतिको सदुपयोग गर्नुभएको छ, यसले कस्तो अवस्था सिर्जना गरेको छ?
केही त गर्नु भएको छ, तर के छ भनेदेखि जे कुरो सकारात्मक बढी गरिनु पर्थ्यो समाजलाई, त्यस्तो कुरालाई त धेरै राम्रोसँगले सकारात्मक ढङ्गले प्रयोग पनि त गर्न सकिन्थ्यो नि।
हजुर।
तर सकारात्मक ढङ्गले प्रयोग नभएर कति ठाउँमा नकारात्मक ढङ्गले पनि प्रयोग भएको छ। अब साहित्यमा पनि कस्तो छ भने जे पनि लेख्यो अब साहित्य भनेर हालिदियो, अब मान्छेहरूले चाहिँ जे पनि यो आएका कुराहरू सबै साहित्य नै हुन् भनेर बुझ्न थाल्यो भने पनि साहित्यप्रति हेर्ने दृष्टिकोण वा कविताप्रति हेर्ने दृष्टिकोण पनि मान्छेहरूमा त राम्रो बन्दैन। त्यो कुरो पनि साहित्यकारहरूले अलिक ख्याल गर्नुपर्छ यो अहिलेको प्रविधिको विकासले।
हजुर।
हिजो चाहिँ जुन खालको परिष्कृत लेखन लेखेर अब मिडियामा यो प्रिन्टेड सामग्रीहरूमा छापिन्थ्यो, अहिले यो फेसबुकहरूमा आइरहेको त सबै कुरो परिष्कृत त छैन। मान्छेले अपरिष्कृत कुरो पनि थपक्क लेख्छ, थपक्कसँगले पोस्ट गरिदिन्छ। तर त्यसो गर्नुभन्दाखेरि परिष्कृत सामग्री नै पोस्ट गरिदिए हुन्थ्यो, परिष्कृत सामग्री नै पस्किदिए राम्रो हुन्थ्यो भन्ने लाग्न त स्वाभाविकै भयो।
जस्तै नि सर्जकहरूले सृजना आफ्नो लागि गर्नुहुन्छ कि पाठक श्रोताहरूको लागि?
म पहिले जेसुकै भए पनि अहिले हामी भन्छौँ नि त, म त समाज रूपान्तरणका लागि लेखेको भनेर यो नारा म यो धेरै दिने पक्ष पनि छैन हेर्नुहोस्। किनभनेदेखि पहिले त मलाई आफूलाई लागेको कुरो होइन बाहिर लिएर जाउँ, बाहिर देखाउँ भनेरै सुरु गरेको हो। तर पछाडि लाग्दा लाग्दै चाहिँ के हो भने मेरो पनि त केही भूमिका छ समाजमा होइन, हो त्यो समाजमा मेरो भूमिका चाहिँ कसरी निर्वाह गर्न सक्छु भनेर मेरो चिन्तन चाहिँ अलिकति फरक भएको हो। त्यस पछाडि चाहिँ मैले लेख्ने कुरो चाहिँ अब मैले समाजका लागि पनि लेख्नुपर्छ, मान्छेलाई परिवर्तन गर्नका लागि लेख्नुपर्छ भन्ने लाग्ने हो। त्यस पछाडि चाहिँ लाग्यो मलाई पनि।
हजुर, पहिला चाहिँ
पहिले चाहिँ त्यसरी सुरु गरे होइन मैले लेखन।
हामी कुराकानीमा फेरि आउँछौँ। हामी अलिकति अन्त्य अन्त्यतिर आइपुगिसकेका पनि छौँ। एउटा कविता सुन्छौँ यहाँको।
मैले वाचन गर्न लागेको कविताको शीर्षक जङ्गबहादुर। यति बेला कसैले नपढे हुन्छ जङ्गबहादुर मरेको झुठो इतिहास। जङ्गबहादुर प्रत्येक अखबारहरू मार्फत, टेलिभिजनहरू मार्फत हाम्रा लागि प्रत्येक दिन आदेशहरू जारी गरिरहेका छन्। प्रत्येक दिन हामी सबै जङ्गबहादुरको आदेश छातीमा टाँगेर हिँडिरहेका छौँ। आफ्नो प्रिय घोडा चढेर प्रत्येक दिन जङ्गबहादुर उही शान सौगातका साथ उसै गरी आफ्नो सवारी चलाउँछन् राजधानीका सडकहरूमा। जङ्गबहादुर सँगसँगै उनको पुरानो घोडा पनि जीवित छ। बालबच्चा बुढापाका सबैले देख्ने गरी हिनहिनाउँदै कराउँछ पहिले जसरी जङ्गबहादुर सवार घोडा हाम्रा पुर्खाहरूको परेका दाँतहरू बोकेर शान सौगातका साथ हिँडिरहेकै छ हाम्रो बस्तीमा। जङ्गबहादुरको घोडा जब हिनहिनाउँछ बस्तीको छाती कोतरेर, त्यसबेला देखिन्छन् उसका तरुण दाँतहरू। उसका दाँतहरू देखेर बुढापाकाहरू आतंकित हुन्छन्। दुध चुस्दै गरेका अबोध बच्चाहरू एक्कासी चिच्याउँछन्, युवतीहरू कोकोलो मचाउँदै रुन्छन् र पुरै बस्ती भयग्रस्त बन्छ। एउटा जङ्गबहादुर मरेको कथा। खुबै घोकेको थिएँ इतिहासमा मैले, परीक्षामा पास गर्न पनि घोकेको थिएँ।
अहिले आफैलाई गलत लागिरहेको छ जङ्गबहादुर मरेको इतिहास, आफैले घोकेको एउटा झुटो इतिहास।
हो।
हामी सबै जङ्गबहादुरहरूबाट घेरिएका छौँ, जताततै सडकमा, सरकारी कार्यालयहरूमा, नीति निर्माणका तहहरूमा, पार्टीको पोलिट ब्युरो र स्थायी समितिहरूमा कहाँ छैनन् जङ्गबहादुरहरू? जङ्गबहादुर मरेको झुटो इतिहास अझै घोकिरहेका छन् बच्चाहरू। विद्यालय र कलेजका विद्यार्थीहरू पढाइरहेका छन् शिक्षक र प्राध्यापकहरू। स्वयं जङ्गबहादुर विद्यालय पुगेर, विश्वविद्यालय पुगेर हाम्रा गुरुहरूलाई अझै दबाब दिइरहेका छन् र पढाउन भनिरहेका छन् आफू मरेको झुटो इतिहास। दाँत पनि नझरेको तरुण जङ्गबहादुरलाई बोकेर जङ्गबहादुरको तरुण घोडा मेरो प्रिय पर्व गणतन्त्र दिवसलाई टुडीखेलबाट ठुलो ठुलो स्वरमा ललकारिरहेछ। म यति बेला सबैभन्दा खतरनाक सपना देखिरहेको छु। एउटा दुर्ग फेरि बनाउनु छ र त्यहाँ उभिएर फेरि गर्नु छ जङ्गबहादुरको मृत्यु घोषणा। यति बेला कसैले नपढे हुन्छ जङ्गबहादुर मरेको झुटो इतिहास।
हो।
धन्यवाद।
रूप फेरिएर आइरहेछन् जङ्गबहादुरहरू
सबैतिर जङ्गबहादुर नै छन्, सबै जङ्गबहादुर नै जस्ता छन्।
सबैतिर, हरेक तह हरेक तब्कामा जङ्गबहादुर छन्,
जङ्गबहादुर मर्यो भनेर पढ्ने हामी, तर जङ्गबहादुर त वरिपरि छन्, आफ्नै वरिपरि छन्।
छँदैछन्, छँदैछन्।
तिनी जङ्गबहादुरबाट हामी शासित भइरहेका छौँ।
किन पढ्ने त्यो जङ्गबहादुर मरे भनेर त्यो झुटो इतिहास किन पढ्ने हामी, होइन?
मरे किन पढ्ने? हो।
जस्तै हामी अन्त्यमा छौँ, यहाँका हरेक कुराहरू त समेट्न सकिनँ, किनभने यहाँ म अलिकति थोरै भन्छु, यहाँ पारिजात।